हेलो नमस्ते, यहाँहरू सबैलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। आज म यहाँहरूमाझ नेपाल औसधि ब्याबसायी संघ संयुक्त जिल्ला शाखा दोलखा रामेछापले आयोजना गरेको नेपाल केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसनको 52औं वार्षिक उत्सव एवं स्थापना दिवसको अवसरमा सैनिक पार्क रामेछापलाई गार्डन बेन्च हस्तान्तरण कार्यक्रमको भिडियो लिएर उपस्थित भएको छु। र कार्यक्रमको अन्त्यमा म यहाँहरूमाझ यो सैनिक पार्कको बारेमा विस्तृत जानकारी दिने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यहाँ च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला भन्दै भिडियो राख्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
यस 8 नम्बर वडाको वडा अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घ रामेछापका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू उद्योग वाणिज्य सङ्घका तथा सम्पूर्ण उद्योग व्यवसायी तथा कर्मचारी साथीहरू, साथै रामेछाप नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख विष्णु सर, आज हाम्रो नेपाल औषधि व्यवसाय सङ्घ स्थापना भएको 52औं स्थापना दिवसको अवसरमा यो एउटा केएनके ट्रेड कन्सर्न काठमाडौँ र प्रवेश मेडिब्याङ्क प्राली काठमाडौँबाट हामी औषधि व्यवसायी सङ्घलाई हस्तान्तरण भएको यो गार्डन बेन्च अनि हाम्रो यो सैनिक स्मृति पार्कलाई हस्तान्तरण गर्नको लागि आज यो कार्यक्रम आयोजना गरेको छौँ। यस कार्यक्रमलाई सफलताका साथ सम्पन्न गरिदिनु हुन हजुरहरूलाई आग्रह गर्छु र हाम्रो यस वडाको वडा अध्यक्षज्यूलाई पनि एक दुई शब्द बोलिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद सर जीवन दाइले हाम्रो नेपाल औषधि व्यवसायी सङ्घ रामेछापको प्रमुखज्यू, त्यसै गरी उपस्थित अब उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, हाम्रो चाहिँ अब समाजसेवी अग्रज व्यक्ति, राजनीतिक व्यक्ति, नेपाल कम्युनिस्ट पार्टी नगर अध्यक्ष रोशन तामाङज्यू, त्यसै गरी निशान बटुका चाहिँ अध्यक्षज्यू, यसै पार्क निर्माण समिति उपभोक्ता समितिको अध्यक्षज्यू, हाम्रो चाहिँ स्वास्थ्य प्रमुखज्यू लगायत उपस्थित सम्पूर्णमा म वडा नम्बर 8 वडा तर्फबाट सम्पूर्ण हार्दिक नमस्कार। विशेष गरेर अब खासै भन्ने कुरा त के चाहिँ छ र, सर्वप्रथम त हाम्रो नेपाल औषधि व्यवसायी सङ्घलाई विशेष धन्यवाद, जुन हाम्रो यो पार्कको लागि उहाँले चाहिँ यो बस्ने यो बेन्चको व्यवस्थापन गरिदिनु भयो। र सहयोगी संस्था केएनके ट्रेड कन्सर्न काठमाडौँलाई पनि विशेष धन्यवाद। अब यो हाम्रो पार्कलाई तपाईँ हामीले नै संरक्षण गर्नुपर्छ। अब हामीले यहाँनिर आवश्यक परेका यी के के सामग्रीहरू हुन्छ, यसलाई चाहिँ हामीले क्रमागत रूपमा अब आगामी दिनमा पनि तपाईँ हामी सबैजना मिलेर यस पार्कलाई सुन्दर पार्क बनाउनको निम्ति चाहिँ यहाँहरूको एकदमै सहयोगको अपेक्षा गर्दै, विशेष गरेर अब यो जुन बेन्च हामीलाई उपलब्ध गराइदिनु भयो, यो पार्कलाई उपलब्ध गराइदिनु भयो, त्यसको निम्ति विशेष गरेर जीवन दाईलाई जुन सहकारी भूमिका निर्वाह गर्नुभयो यसको लागि उहाँलाई धन्यवाद ज्ञापन गर्दै उत्तर उत्तर प्रगतिको कामना गर्दछु म। हस्, धन्यवाद।
ल, धन्यवाद। अब हस्तान्तरण कसरी गर्ने हो?
अध्यक्षलाई
ल सबैजना गेट खोलौँ। छैन होइन, त्यस्तो छैन, खोल्नु नि पुरै। छैन, लागेको छैन। ए अलिअलि त लाग्ने रहेछ। ए अँ
बाहिर यहाँ आएर
सबै स्वादहरू पन्जालाई
एउटा त यहाँ राख्दा हुँदैछ।
लागि त सक्यो।
पछि मिलाउँदा भइहाल्यो यिनीहरूलाई।
अर्को खाली ठाउँ राखेको थियो, अर्को फेरि आउँछ नि, एकैचोटि भएर पनि।
यो हो रामेछाप नगरपालिका वडा नम्बर 8 जिल्ला अस्पताल रामेछापको गेट नजिकै निर्माण गरिएको सैनिक पार्क। आज यस पार्कमा नेपाल औसधि ब्याबसायी संघ संयुक्त जिल्ला शाखा दोलखा रामेछापले आयोजना गरेको नेपाल केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसनको 52औं वार्षिक उत्सव एवं स्थापना दिवसको शुभ अवसरमा सैनिक स्मृति पार्कमा गार्डन बेन्च हस्तान्तरण कार्यक्रम रहेको थियो। बेन्च सहयोग गर्नुहुने संस्थाहरू केएनके कन्सर्न काठमाडौँ र प्रवेश मेडब्याङ्क प्राली काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस पार्कको बारेमा भन्नुपर्दा 2066 साल वैशाख 10 गते वादीपाखा सामुदायिक वनमा लागेको डढेलो नियन्त्रणका क्रममा श्रीजङ गण र रुद्रध्वज गणका 13 जना नेपाली सैनिकहरूले जीवन गुमाउनु भएको थियो। उहाँहरूको सम्झनामा यस पार्कको निर्माण गरिएको हो। डिभिजन वन कार्यालय रामेछापको आर्थिक सहयोगमा करिब 25 लाख रुपियाँ बजेटमा यस पार्कको निर्माण गरिएको हो र निर्माणपछि स्थानीय उपभोक्ता समितिलाई हस्तान्तरण गरिएको थियो। सैनिकहरूको बलिदान र विपद जोखिमका बेला उहाँहरूको योगदानलाई सम्मान गर्ने उद्देश्यका साथ यस पार्कको निर्माण गरिएको हो। साथै यस्तो स्मृति पार्कले सामुदायिक सचेतना जगाउने र भविष्यमा यस्ता घटनाहरू पुनः नदोहोरिउन् भनेर प्रेरणा प्रदान गर्ने काम पनि गर्दछ। यस पार्क संरचनाभित्र शिलालेख राखिएको छ, जसमा सैनिकहरूको योगदानको उच्च मूल्याङ्कन गरिएको छ। त्यस्तै एक सैनिक कमान्डरको प्रतिमा राखिएको छ भने प्रवेश गेट र चारैतिर चार दिवारी लगाइएको छ र पार्कभित्र विभिन्न किसिमका सुन्दर फूलहरू रोपी पार्कलाई आकर्षक बनाइएको छ। यदि हजुरहरू पनि यस पार्कमा घुम्न आउन चाहनुहुन्छ भने यहाँहरू सबैलाई स्वागत गर्दछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पार्क कस्तो छ, यहाँहरूलाई कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। राम्रो लागे लाइक, सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला है त। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सनुहोला। साथै मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल अवश्य सब्सक्राइब गरेर जोडिनु होला है त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
अनि फेरि दल्ती ल्याएर सार्ने के अन्त?
नमस्ते। नमस्ते।
ढुङ्गा खरिद हुन्छ, ढुङ्गा भनेर भ्यालु दिने नै हो सबैले प्रायः पनि।